रवि विरुद्ध मुद्दा दर्ता गर्दै हैरानी दिएका युवराज सफल फेरि पक्राउ परेको भन्दै सामाजिक सञ्जालमा चर्चा। के हो यसको वास्तविकता, यसबारे पुरै जानकारी। महाधिवक्ता विरुद्ध गाली बेइज्जती गरेको भन्दै साइबर ब्युरोमा परेको थियो युवराज सफल विरुद्ध जाहेरी। सुदन गुरुङको कडा एक्सनले एक सातामै पक्राउ परे भिआइपी सहित 195 जना भ्रष्ट तस्कर, दलाल र लुटेराहरू। राज्य सत्ता कब्जा गर्ने बिचौलिया मारवाडीहरू पक्राउ परेपछि दुर्गा प्रसाईले सुदन गुरुङलाई सल्युट गर्दै भने, म तिम्रो फ्यान भएँ। दुर्गा प्रसाई भन्छन्, 16 जना मारवाडी व्यापारी र 12 जना बिचौलियाले देश ध्वस्त पारेका छन्। वर्षौंदेखि मैले उठाएको मुद्दा ठिक थियो। बालेन शाहको कडा निर्देशनपछि फेवातालमा भत्काउन थालियो अतिक्रमण गरेर बनाइएको संरचना। हजारौं रोपनी फेवातालको जग्गा व्यापारी बिचौलियाले कब्जा गरेको खुलासा। उपसभामुख पदका लागि चार पक्षीय भिडन्त। एमाले, काङ्ग्रेस र प्रचण्डदेखि राप्रपासम्म रविको दैलो ढोग्दै सामाजिक सञ्जाल प्रयोगकर्ताले भन्न थाले फेरिएको राजनीतिक परिदृश्य। हिजो ओली, प्रचण्ड, देउवाको दैलोमा धाउनु पर्थ्यो, अहिले रविको दैलोमा। गगनले रविलाई पठाए गोप्य सन्देश। उपसभामुखमा सहयोग गर्न तेस्रो व्यक्ति मार्फत गगनले सन्देश पठाएपछि राजनीति वृत्तमा तरङ्ग। के रवि र गगन पुनः एक हुन लागेका हुन्? यसबारे पुरै जानकारी। काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 16 जना बिचौलिया पक्राउ। सुदन गुरुङले एयरपोर्टमै पुगेर गरेका थिए कडा निगरानी। अस्तित्वमै नरहेका कम्युनिस्ट नेता मोहन विक्रमले भने, अहिलेको सरकार अमेरिकी गठबन्धन सरकार हो, अमेरिकी साम्राज्यवादीहरूले नेपाल ध्वस्त पार्दैछन्। नवनियुक्त श्रम मन्त्रीको कडा एक्सन। वैदेशिक रोजगारमा जाने युवासँग 10,000 भन्दा बढी शुल्क लिए म्यानपावरको लाइसेन्स खारेज गरिने। युएईमा इरानी ड्रोन खस्दा घाइते भएका 5 नेपालीको अवस्था सामान्य, जोखिमपूर्ण रहेका एक नेपालीले पनि फोनमा कुरा गर्न सक्ने भए। राजदूतावास भन्छ अहिलेको अवस्था सामान्य छ। एमालेलाई नेपाल सरकारका पूर्व सचिव भीम उपाध्यायको कडा व्यङ्ग्य। भीम उपाध्याय भन्छन्, रविलाई मध्यरातमा पक्राउ गर्दा रविले कहिल्यै मेरो लागि टायर बाल भनेनन्, तर एमाले ओलीलाई पक्राउ गर्दा टायर बालेर आतङ्क मचाइरहेको छ। दर्शकबिन नमस्कार, जीएस अनलाइन टिभीको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकबिन, नेपालको इतिहासमै यस्तो एउटा गृहमन्त्री आयो जो उमेरले कच्चा भए पनि हाई प्रोफाइल नेतादेखि पूर्व प्रधानमन्त्रीसम्मलाई हिरासतमा राखेर अनुसन्धान गर्न सफल भएको छ। लामो समयदेखि देशको नेतृत्व गरिरहेका ओली, प्रचण्ड, देउवालाई समेत फनफनी घुमाउने सिंहदरबारका बिचौलियाहरू दीपक भट्ट, शङ्कर अग्रवाल, सुलभ अग्रवाल जस्ता नामोद व्यापारीलाई सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धान गर्दा जताततै सुदन गुरुङको चर्चा भएको छ। हिजो साँझ पनि नेपाल प्रहरीले सुरक्षित काठमाडौँ अभियान सञ्चालन गर्दै 195 जना भन्दा बढी टोले गुण्डालाई पक्राउ गरेको छ। यसले नेपालमा सुशासन स्थापना हुन लागेको नजिर समेत स्थापना गरेको छ।
म साँच्चीकै रोएको हो, आफ्नो देशको लागि रोएको, आफ्नो आमा बुवा दिदी बहिनीहरूको आफ्नो उहाँहरूले छोरा गुमाएको लागि रोएको हो। म रोएको, रुन्छु अझै, आफ्नो आमा देशले दुःख पाएन म रुन्छु।
आउनुहोस् हेरौँ गृहमन्त्री सुदन गुरुङले थप कस्तो रणनीति बनाउँदैछन्, बालेन शाहले देश बनाउने बारे के कस्ता निर्णयहरू गरिरहेका छन्, उपसभामुखका लागि काङ्ग्रेस, एमाले र नेकपाबीच भइरहेको रस्साकसी र लुछाचुँडीबारे कसले के भन्दैछन्, यसबारे पुरै जानकारी। भिडियोको सुरुवात गरौँ प्रधानमन्त्री हुन नपाएका हर्क साम्पाङ उपसभामुखमा र्याल चुहाउँदै सम्बन्धी प्रसङ्गबाट। दर्शकबिन, चुनाव अघि नै आफूलाई प्रधानमन्त्री घोषणा गरेर चुनावमा होमिएका हर्क साम्पाङले प्रत्यक्षमा 3 सिट र समानुपातिकमा 4 सिट मात्र जिते पनि उनको घमण्ड अझै घटेको छैन। अझै पनि प्रधानमन्त्री दिए देश चलाउँछु भन्दै जनमतको अवमूल्यन गरेका छन्।
तपाईँ यो 5 वर्ष मन्त्रीका लागि दौडधुप गर्नुहुन्छ कि
गर्दिनँ म। प्रधानमन्त्रीको अफर आयो भने बन्छु, अरू अरू भन्दिनँ। प्रधानमन्त्री चाहिँ अहिले भए पनि बनिहाल्छु।
यस अघिसम्म राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछानेलाई विदेशी दलाल, एमसिसीको मतियार भन्दै अवमूल्यन र अपमान गरेका हर्क साम्पाङ पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीको साथ खोजिरहेका छन्। प्रधानमन्त्रीले बोलाएको बैठक बहिष्कार गर्ने, प्रधानमन्त्रीले नमस्कार गर्दा नमस्कार नफर्काउने हर्क साम्पाङले उपसभामुखमा आफ्नो उम्मेद्वार उठाउने र राष्ट्रिय स्वतन्त्र पार्टीले सहयोग गर्ने अपेक्षा गरेका छन्। त्यस्तै राज्य सत्ता नै कब्जा गरेर ओली, प्रचण्ड, देउवालाई औँलामा फनफनी रिगाउने व्यापारी बिचौलियालाई गृहमन्त्री सुदन गुरुङ र बालेन शाहको गतिलो गठजोडले पक्राउ गर्न सफल भएपछि दुर्गा प्रसाईले प्रशंसा गरेका छन्।
मलाई आज म आफै प्रधानमन्त्री भएको फिल भएको छ। सम्पूर्ण नेपाल र नेपालीलाई कब्जामा राख्ने जुन 16 परिवार मारवाडी र 10 परिवार बिचौलिया नेपाली दलालहरू थिए, तिनलाई मैले सार्वजनिक गर्दाखेरि मलाई पहिलाको सरकारले पटक पटक थुन्यो, तर आज मलाई हिजोदेखि जुन बालेन सरकारले गृहमन्त्री सुदन गुरुङले जुन अपरेसन चलाउनु भएको छ त्यसमा म एकदमै खुसी पनि मलाई लागेको छ, किनभने मैले निरन्तर उठाएका आवाजहरूलाई उहाँहरूले अहिले।
जुन तरिकाले अघि बढाउनु भएको छ, पक्रिनु भएको छ, कारवाही गर्नु भएको छ।
दुर्गा प्रसाईले एक भिडियो बनाउँदै भनेका छन्, म त बालेन शाह र सुदन गुरुङको फ्यान भएँ। विगत लामो समयदेखि देश लुटेका 16 जना माडवारी व्यापारी र 12 जना बिचौलिया पक्राउ गर्ने हो भने देश आफै बन्छ, दुर्गा प्रसाईले भनेका छन्। दुर्गा प्रसाईले थप भनेका छन्, अरू पनि व्यापारी बिचौलिया छन्, तिनीहरूलाई पनि पक्राउ गर्नुपर्यो, देश आफै बन्छ। यता मध्यरातमा प्रहरीले चलाएको गोप्य अपरेसनबाट 195 जना भन्दा बढी लुटेरा पक्राउ परेका छन्। काठमाडौँको बीच सडकमा विशेष गरी ठमेल एरियामा चलाइएको गोप्य अपरेसनमा एमाले काङ्ग्रेस निकट रहेर गुण्डागर्दी गर्ने, लुटपाट गर्ने टोले गुण्डासहित लुटपाटमा संलग्न भएकाहरूलाई प्रहरीले पक्राउ गरेको हो। सानो भाइ किम जोङ नाम गरेका एमाले काङ्ग्रेस निकटका लुटेरा कार्यकर्तालाई प्रहरीले पक्राउ गरेको छ। त्यस्तै लामो समयदेखि फेवाताल अतिक्रमण गरेर बनाइएका संरचना बालेन शाहको निर्देशनपछि हटाउन सुरु गरिएको छ। यस अगाडि नै सर्वोच्च अदालतले फेवातालको मापदण्ड मिचेर बनाइएका संरचना हटाउन आदेश दिए तापनि केन्द्र सरकारको साथ नपाउँदा पोखरा महानगरपालिकाले हटाउन सकेको थिएन। तर बालेन शाह प्रधानमन्त्री बनेको एक साता नपुग्दै पोखराका मेयरलाई फोन गरी फेवाताल अतिक्रमण गरेर बनाइएको संरचना हटाउन आदेश दिएका थिए। बालेनले भनेका थिए, केन्द्र सरकार सहयोग गर्न तयार छ, तपाई अगाडि बढ्नुहोस्। बालेनको साथ र सहयोग पाएपछि पोखराका मेयर धनराज आचार्यले पनि फेवाताल मिचेर बनाइएका संरचना धमाधम हटाउँदैछन्। यता उपसभामुख पदका लागि चारपक्षीय भिडन्त हुने भएको छ। नेकपा एमाले, नेपाली काङ्ग्रेस, प्रचण्ड र राष्ट्रिय प्रजातन्त्र पार्टीसहित पछिल्लो समय सबै पार्टीले उपसभामुख पद दाबी गरेका छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले समेत सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस लेख्दै राष्ट्रिय स्वतन्त्र पार्टीको साथ खोजेका छन्। पछिल्लो फेरिएको राजनीति परिदृश्य सबै नेताहरू रविको दैलोमा पुगेका छन्। त्यस्तै उपसभामुख पदका लागि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने समक्ष गगन थापाले पनि तेस्रो व्यक्ति मार्फत सन्देश पठाएको खबरहरू बाहिरिएका छन्। लामो समयदेखि तिक्तता रहेको सम्बन्धमा सुधार गर्ने उद्देश्यसहित गगन थापाले तेस्रो व्यक्ति मार्फत उपसभामुख पद काङ्ग्रेसलाई दिन सन्देश पठाएको समाचारहरू बाहिरिएको छ। यसबारेमा राष्ट्रिय स्वतन्त्र पार्टी र नेपाली काङ्ग्रेसले आधिकारिक धारणा सार्वजनिक नगरे तापनि केही राजनीतिक विश्लेषक र सामाजिक सञ्जालका चर्चित व्यक्तिहरूले यस्तो बताएका हुन्। त्यस्तै काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रहरीले 16 जना बिचौलिया पक्राउ गरेको छ। गृहमन्त्री सुदन गुरुङको साइट भिजिटपछि हौसला बढाउँदै प्रहरीले काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेका बिचौलियाहरूलाई पक्राउ गरेको हो। त्यस्तै वैदेशिक रोजगारमा गएका नेपालीहरू ठगिएको भन्दै श्रम मन्त्रालयले कडा एक्सन सुरु गरेको छ। श्रम मन्त्रीले भनेका छन्, यदि कसैले 10,000 भन्दा बढी शुल्क लिन्छ र प्रमाणसहित कुनै पनि ठगिएको व्यक्ति श्रम मन्त्रालयमा आउँछ भने त्यस्ता म्यानपावरको लाइसेन्स खारेज गरिन्छ। त्यस्तै नेपाल सरकारका पूर्व सचिव भीम उपाध्यायले नेकपा एमालेप्रति कडा व्यङ्ग्य गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा विशेष गरी एमाले विरुद्ध आक्रामक रूपमा प्रस्तुत हुने भीम उपाध्यायले ओलीलाई लक्षित गरी कडा व्यङ्ग्य गरेका हुन्। सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस लेख्दै ओलीलाई मध्यरातमा पक्राउ गरेको भन्दै एमाले पङ्क्तिले गरेको विरोधप्रति व्यङ्ग्य गर्दै भीम उपाध्यायले भनेका छन्, रविलाई पनि मध्यरातमा पक्राउ गरिएको थियो, तर रविले कहिले पनि मेरा लागि टायर बाल, आन्दोलन गर, सडकमा हुलदङ्गा गर भनेनन्। तर एमाले लाजै पचाएर सडकमा टायर बाल्ने, हुलदङ्गा गर्ने गरिरहेको छ, यसको म घोर भर्सना गर्न चाहन्छु भन्दै भीम उपाध्यायले एमालेको नयाँ शैलीप्रति आक्रोश व्यक्त गरेका छन्।